आज 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 71 वर्षअघि सगरमाथाको शिखरमा मानवले पाइला टेकेको सम्झनामा मे 29 को दिनलाई सगरमाथा दिवसको रूपमा मनाइने गरिन्छ। यस वर्ष सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नारा तय गरेर सगरमाथा दिवस मनाउने जनाएको छ। नेपाल सरकारले सन् 2008 देखि मे 29 तारिकमा अन्तर्राष्ट्रिय रूपमै दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। त्यसपछि सुरु भएको सगरमाथा आरोहणमा पछिल्लो समय विदेशी र नेपाली पर्वतारोहीको आकर्षण बढ्दै गएको छ। पर्यटन विभागले यो वर्ष वसन्तयाममा सगरमाथा आरोहणका निम्ति 41 आरोही समूहका 75 महिला र 339 पुरुष गरी 414 जनाले अनुमति लिएको जनाएको छ। प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल यही ज्येष्ठ 20, 21 र 22 गते हुने भएको छ।
वर्षमा।
हिजो बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सो जानकारी दिनुभएको हो। सो बजेट सम्बन्धी छलफलमा उठेका प्रश्नको जवाफ भने अर्थमन्त्री बृजमान पुनले जेठ 23 गते दिनुहुने कार्यसूची पनि तय गरिएको बताउनु भएको छ। अर्थमन्त्री पुनले 6% आर्थिक वृद्धि हासिल हुने लक्ष्यसहित आज बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 20 गते आइतबार 11 बजेका लागि बोलाइएको छ। यसैगरी राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आगामी आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्न जेठ 20, 21 र 22 गतेलाई तोकेको जानकारी गराउनु भएको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 20 गते आइतबार सभा 1 बजे बस्ने गरी स्थगित भएको छ। तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। यो क्रम आगामी 3 दिनसम्म जारी रहने मौसमविदले बताएका छन्। मौसमविद विनु महर्जनका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा बढी गर्मी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तुलनामा मध्य प्रदेशमा अलि कम गर्मीको सम्भावना रहेको विभागले जनाएको छ। कोशी प्रदेशका तराई भूभागमा झनै कम गर्मीको सम्भावना रहेको बताइएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै आगामी 3 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको जनाएको छ। त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। लुम्बिनी र सुदूरपश्चिम क्षेत्रको तराई क्षेत्रमा तत्काल पानी पर्ने सम्भावना नभएकाले गर्मी बढ्ने गरेको छ। बंगालको खाडीमा विकसित रेमल चक्रवातको अप्रत्यक्ष असरको कारण नेपालको पूर्वी र मध्य भागमा वर्षा भएको थियो। यो चक्रवातको नेपालको पूर्वी भूभाग भन्दा पनि अझै पूर्व भारतको मेघालय आसपास कमजोर अवस्थामा छ। त्यसको असरले नेपालका कोशी प्रदेशमा सामान्य वर्षाको सम्भावना कायम छ। काठमाडौँ उपत्यकामा पनि आज अपराह्नतिर खण्ड खण्डमा क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सरकारले जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने भएको छ। हिजो आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले सरकारले जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभएको हो। उहाँले विपद व्यवस्थापन र जलवायु अनुकूलनका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउने बताउनुभयो। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्ने उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनबाट हिमाली र पर्वतीय क्षेत्रमा परेको प्रभावका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गरी हिमाल जोगाउँ मानवता बचाउँ अभियानलाई निरन्तरता दिइने पनि बताउनु भएको छ।
उहाँले भौतिक पूर्वाधार निर्माण गर्दा जलवायु परिवर्तन अनुकूलित पूर्वाधार निर्माण गर्ने, संघ, प्रदेश र स्थानीय तहबाट हुने भवन निर्माणमा जलवायु अनुकूलन तथा ऊर्जा दक्षता अभिवृद्धि गर्ने, जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा परेको प्रभाव न्यूनीकरण र अनुकूलन हुने गरी उपयुक्त प्रविधिको प्रयोग गर्ने बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले संसद चारजना नेताहरूको बन्धक बनेको आरोप लगाउनु भएको छ। हिजो काठमाडौँमा नौलो गणतन्त्र आन्दोलन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलीय सिन्डिकेटबाट मुक्त गरेर हुइप नलाग्ने व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सांसदहरूले स्वतन्त्र रूपमा जनताका लागि ऐन कानूनहरू बनाउन सक्ने व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कहिले प्रधानमन्त्री पद जान्छ भन्ने चिन्ता मात्रै रहेको बताउनुभयो। उहाँले अहिलेको अस्थिर समयमा लगानी कसैले नगर्ने जिकिर गर्नुभयो। उहाँले जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रधानमन्त्री व्यवस्था हुनुपर्ने बताउनुभयो।
मुक्त गरौँ, व्हिप नलाग्ने व्यवस्था ल्याउँ। त्यसको लागि नौलो गणतन्त्र हामीले घोषणा गर्दैछौँ, ताकि सांसदहरू स्वतन्त्र रूपमा जनताका लागि ऐन कानुन बनाउन सकुन्, नियमहरू बनाउन सकुन्। त्यसको लागि अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन। त्यही भएर हामीले भन्दैछौँ यो सिन्डिकेट किन त्यहाँ, किनभने जुनसुकै पार्टीले जिते पनि घुमिफिरी त्यही चारजना मध्ये प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही भएर हामी भन्छौँ होइन, हामीले जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रधानमन्त्री व्यवस्था हुनु पर्यो, जनताले प्रत्यक्ष रूपमा मुख्यमन्त्री चुन्ने व्यवस्था हुनु पर्यो। हिजो मात्रै अदालतले आदेश दियो बाघ गण्डकीमा, हैन, हरेक हप्तामा यहाँ प्रदेशको सरकार बदलिराखेको छ। के हो यो? हरेक हप्ता चाहिँ सरकार बन्नु, 1.5 वर्षदेखि म त गठबन्धनमा पनि थिएँ।
अध्यक्ष राउतले जो कोहीको पनि फाइल खोलेर कारवाही गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले क्रेडिट पाउनका लागि नेताहरूले समाजवाद उन्मुख भनेर संविधानमा लेखेको आरोप लगाउनुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व मन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले अर्थतन्त्रका समस्या समाधान गर्ने र चलायमान बनाउने गरी आएको प्रतिक्रिया दिनुभएको छ। हिजो सरकारले संसदमा बजेट प्रस्तुतपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको विकास र सामाजिक न्यायको निम्ति अगाडि बढ्ने र समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्ने हिसाबले आएको बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेट समग्रतामा राम्रो रहेको बताउनुभयो।
अगाडि बढ्ने र मुख्य गरिकन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो दृष्टिकोणका साथमा बजेट आएको छ। समग्रतामा बजेट राम्रो छ।
स्रोत सुनिश्चितता भएन भन्ने कुरो छ।
मैले अब
कुरा चाहिँ ठुल्ठुला भयो तर स्रोतको चाहिँ केही कुरो भएन।
स्वाभाविक रूपमा बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तुतसँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरिएको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गरौँ। ठ्याक्कै नेपाली।
उपाध्यक्ष पौडेलले सरकारले बजेटमा उल्लेख गरेको बजेटको स्रोत सुनिश्चितता हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले बजेट उत्पादन, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, नागरिकहरूमा आत्मविश्वास बढाउने र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी बजेट आएको दावी गर्नुभयो। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले धेरै पुराना आयोजना अलपत्र हुने किसिमले बजेट आएको बताउनु भएको छ। कांग्रेस नेता तथा पूर्व अर्थमन्त्री महतले हिजो बजेट भाषणपछि यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विनियोजनको कुरा गर्दा प्राथमिकताको कुरा नछुट्याइएको बताउनुभयो।
उहाँले अत्यावश्यक ठाउँमा अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताका पूर्वाधार क्षेत्रमा ड्रप गर्ने कुराहरू नरहेको बताउनुभयो। उहाँले आफ्ना समर्थकहरूको ठाउँमा बजेट यथेष्ट विनियोजन भएको बताउनुभयो। उहाँले अर्थमन्त्रीको कार्यशैलीबाट नेपालमा उत्पादन बढ्ने, लगानी आउने परिवेश नरहेको बताउनुभयो।
सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छन्।
डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरे हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ। अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि। अब फेरि अर्को वर्षमा हामी पुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ।
सांसद महतले धेरै सुधारका कार्यक्रम र बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोलाई अवरुद्ध गरेको आरोप लगाउनुभयो। सरकारले निशुल्क कानूनी सहायता कार्यक्रमलाई सबै जिल्लामा विस्तार गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरिएको हो। कानूनी शासनको प्रत्याभूति गरी मानव अधिकार संरक्षणलाई उच्च प्राथमिकता दिइने बजेटमा उल्लेख छ। न्याय प्रणालीलाई छिटो छरितो, प्रभावकारी, अनुमानयोग्य र पहुँचयुक्त बनाउन सूचना प्रविधिको उपयोग गर्ने बताइएको छ। अपराध अनुसन्धान, अभियोजन र प्रतिरक्षा प्रणालीलाई वैज्ञानिक र वस्तुगत बनाउन संस्थागत सुदृढीकरण गर्ने सरकारले बताएको छ। सरकारले पारस्परिक कानूनी सहायता सम्बन्धमा विभिन्न राष्ट्रसँग द्विपक्षीय सन्धि गर्ने कार्य अगाडि बढाइने बताएको छ। सरकारले वैदेशिक लगानी, व्यापार, पर्यटन प्रवर्धन र विकास सहायता परिचालन गर्ने आर्थिक कूटनीतिलाई प्रभावकारी र परिणाममुखी बनाउने भएको छ। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरिएको हो। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सुरक्षा र एकता एवं नेपालीको हित प्रवर्धन गर्दै सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने लक्ष्य राखेको छ। त्यस्तै अन्तर्राष्ट्रिय, बहुपक्षीय तथा क्षेत्रीय मञ्चमा नेपालको उपस्थिति सशक्त बनाउने बताएको छ। विभिन्न देशमा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकको उद्धार र संरक्षण गर्ने उहाँले बताउनुभयो। सरकारले गृह मन्त्रालयतर्फ 1 खर्ब 99 अर्ब 24 करोड विनियोजन गरेको छ। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको संस्थागत सुदृढीकरण गरी दक्ष एवं व्यावसायिक बनाइनेछ। सुरक्षाकर्मीको सेवानिवृत्त हुने उमेर पुनरावलोकन गर्न अध्ययन गर्ने सरकारले बताएको छ। अध्यागमन प्रणाली डिजिटलाइज गरी अत्याधुनिक बनाउने, अनलाइन मार्फत ई भिसाको लागि आवेदन दिन सक्ने प्रणाली लागू गर्ने, कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने भएको छ। खुला कारागारको अवधारणा अनुसार कैदी बन्दीलाई लघु, घरेलु तथा साना उद्यमका रोजगारीसँग आबद्ध गर्ने, कारागारमा कैदी बन्दीको चाप कम गर्न प्रोबेसन र प्यारोलको व्यवस्था कार्यान्वयनमा ल्याउने भएको छ। निर्माणाधीन 1370 जना क्षमताको नुवाकोट कारागारलाई सञ्चालनमा ल्याउने, कसुरजन्य सम्पत्ति रोक्का, नियन्त्रण र जफत सम्बन्धी एकीकृत केन्द्रीय अभिलेख अद्यावधि गरी कसुरजन्य सम्पत्ति तथा साधनको उचित व्यवस्थापन गर्ने लक्ष्य राखेको छ। सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले विपद उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्दै विपदमा नागरिक सहभागिता सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने बताएको छ। सरकारले आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ।
अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरेको हो। उहाँले प्रस्तुत बजेटको कार्यान्वयनबाट आगामी आर्थिक गतिविधिमा तीव्रता आउने र उत्पादन वृद्धि तथा रोजगारी सृजना हुन गई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल हुने विश्वास समेत व्यक्त गर्नुभयो। बजेटमा प्रस्ताव गरेको राजस्व सम्बन्धी नीति तथा कार्यक्रमको कार्यान्वयनबाट राजस्वको आधार तथा दायरा विस्तार हुने, आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणाली स्थापित भई आन्तरिक राजस्व परिचालन सुदृढ हुँदै जाने अपेक्षा पनि आफूले गरेको अर्थमन्त्री पुनको भनाइ थियो। अर्थमन्त्री पुनले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटले आर्थिक सुधार कार्यक्रम कार्यान्वयन हुने दावी समेत गर्नुभयो। अब अर्थ समाचार। आम्दानी र खर्चको क्षमता सुधार्ने योजना बिना सरकारले परम्परागत शैलीकै बजेट ल्याएको निजी व्यवसायका प्रतिनिधिहरूले बताएका छन्। ठूलो परिमाणमा उत्पादन वृद्धि, लाखौं रोजगारी सिर्जना र पूर्वाधार विकासमा फड्को मार्ने महत्वाकांक्षी लक्ष्य लिए पनि अर्थमन्त्री वर्षमान पुनले प्रभावकारी योजना भने नल्याएको व्यवसायीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले विद्यमान आर्थिक समस्या समाधान र नयाँ चरणको सुधारका लागि उच्च स्तरीय आयोग माग गरेको अध्यक्ष चन्द्र ढकालले बताउनु भएको छ। उहाँका अनुसार सोही अनुरूप बजेटमा नयाँ चरणको सुधार र आयोग बन्ने कुरासँगै सुधार वर्ष घोषणा भएको बताउनु भएको छ। उहाँले सानो बचतबाट लगानी कम्पनी खोल्ने र विभिन्न क्षेत्रमा लगानी गर्ने कम्पनीलाई प्रवर्धन गर्ने भनिएको छ। कृषिमा करार खेती र पहाडमा फलफूल खेतीको विषय आएको दावी गर्नुभएको छ।
प्रवर्धन लगायत चाहिँ एरियामा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ कुराहरू चाहिँ उठाउँदै आएको थियो। त्यो कुराहरू चाहिँ यो बजेटले भन्नाले चाहिँ प्रायोरिटीमा चाहिँ राखेको छ र सँगसँगै चाहिँ निजी क्षेत्रको चाहिँ हरेक एक्टिभिटीमा निजी क्षेत्रलाई चाहिँ सहकार्यमा लिएर निजी क्षेत्रको एउटा कन्फिडेन्ट बिल्डअप चाहिँ गरेर मात्रै वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउन चाहिँ सकिन्छ भन्ने जुन हाम्रो उद्योग वाणिज्य महासङ्घले भनि नै राखेको चाहिँ थियो, वास्तवमा त्यो चिजहरूलाई पनि यो बजेटले हरेक कार्यक्रममा निजी क्षेत्रलाई सँगसँगै लिएर जाने भनेर जुन राखेको चाहिँ छ, त्यो सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू समेटेको छ। एक्चुअलमा चाहिँ जस्तो आर्थिक ज्ञान जुन चाहिँ आउँछ त्यो हेरेपछि मात्र चाहिँ भन्नाले यो डिटेलमा चाहिँ कसरी चाहिँ आयो र यो जुन भनौँ न अब नीति तथा कार्यक्रम अनुसारको चाहिँ बजेट अनि जुन बजेट अनुसारको चाहिँ जुन भनौँ न कार्यान्वयन र इम्प्लिमेन्ट चाहिँ मा चाहिँ जाँदाखेरि कसरी चाहिँ जान्छ त्यसमा चाहिँ भर पर्छ। डिटेलमा चाहिँ वास्तवमा चाहिँ यो आर्थिक जुन ऊ चाहिँ हेरेपछि मात्रै हाम्रो चाहिँ आधिकारिक धारणा जुन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले ल्याएको बजेटमा स्रोतको कमी रहेको बताउनु भएको छ। उहाँले त्यसलाई पूर्ति गर्न आन्तरिक ऋण लिने प्रयास गरेको भए पनि ऋण लिएर स्रोत पूरा गर्ने कुराले अर्थतन्त्रमा सकारात्मक प्रभाव नपर्ने बताउनु भएको छ। अटोमोबाइल एसोसिएसन नेपालका अध्यक्ष करण चौधरीले विद्युतीय सवारीको आयातमा कर बढाइएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले स्पेयर पार्ट्सहरूको कर परिवर्तन गरेको छ छैन भनेर पूरा नहेरेको भए पनि सरकारले कर वृद्धि गर्नु उचित नभएको बताउनु भएको हो। उहाँले लुब्रिकेन्ट्सको आयातमा पनि कर बढाइएको समग्रमा हामीले बजेट बनाउनु पूर्व अर्थमन्त्रीलाई दिएको सुझाव अनुसार बजेटमा नआएको बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजारमा सुने जस्तो धेरै ठूलो आकारको र वितरणमुखी बजेट नआएको बताउँदै सन्तुलित बजेट भएको बताउनु भएको छ। राजस्व लक्ष्य सन्तुलित हुँदा निजी क्षेत्रमाथि दबाव नपर्ने समेत दावी उहाँले गर्नुभएको छ। आर्थिक सुधार वर्ष घोषणा गरिनु सकारात्मक विषय भएको समेत बताएका छन्। दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने कुरा आवश्यक भइसकेको भन्दै निजी क्षेत्रले औल्याउँदै आएका विषय बजेटले सम्बोधन गरेको दावी केही उद्योगीहरूले गरेका छन्। भारतको मिजोरम राज्यमा रेमल चक्रवातबाट 27 जनाको मृत्यु भएको छ। सो क्षेत्रमा पानी र बिजुलीको आपूर्ति पनि प्रभावित भएको छ। मिजोरममा रेमल चक्रवातको प्रभावका कारण भारी वर्षा भएको जनाइएको छ।
सोही वर्षापछि पहिरो गएको र पहिरोमा च्यापिएर 27 जनाको मृत्यु भएको मिजोरम सरकारको सूचना तथा जनसम्पर्क विभागले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको हो। मिजोरम प्रहरीका प्रमुख अनिल शुक्लाले समाचार एजेन्सी पीटीआईलाई दिएको जानकारी अनुसार रेमल चक्रवातका कारण धेरै स्थानमा बिजुलीका खम्बा र रुखहरू समेत उखेलिएका छन्। सरकारले पहिरोमा ज्यान गुमाएकाका परिवारलाई 4-4 लाख रुपैयाँको दरले राहत उपलब्ध गराउने जनाएको छ। साथै विपद कोष मार्फत 15 करोड रुपैयाँ छुट्याइएको छ। अब खेल समाचार। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपाल र युएई बीचको खेल साउदी अरेबियामा हुने भएको छ। समूह एचमा रहेको नेपाल र युएई बीचको खेल जुन 6 तारिक नेपालको घरेलु मैदान दशरथ रंगशालामा हुने तय भएको थियो। तर एएफसीले दशरथ रंगशालामा विश्वकप छनौटको खेल खेलाउन लायक नभएको भन्दै प्रश्न उठाएपछि नेपालमा हुनुपर्ने खेल साउदीमा सारिएको छ। अखिल नेपाल फुटबल संघले विज्ञप्ति जारी गर्दै नेपाल र युएई बीचको खेल साउदीको दम्ममान स्थित प्रिन्स मोहम्मद फाहद स्टेडियममा हुने जनाएको छ। खेल नेपाली समय अनुसार राति 9:45 बजे हुनेछ। एएफसीले दशरथ रंगशालाको पिचको कन्डिसन, फ्लड लाइटको अवस्थामा र सुरक्षाको विषयमा प्रश्न उठाएपछि नेपालले घरेलु मैदानमा खेल खेल्न नपाउने भएको हो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।